शुक्लागण्डकी नगरपालिकाबाट नेपाल मगर सङ्घ नगरस्तरीय समितिहरू भर्खरै मात्र यस रुम्सी सामुदायिक होमस्टेमा आउँदै हुनुहुन्छ र उहाँको केही साथीहरू आइपुगिसक्नु भएको छ भने कोही भर्खरै भर्खरै आइपुग्नु भएको छ।
र हामीले शुक्लागण्डकी नगरपालिकाको मगर सङ्घका समितिज्यूहरू चाहिँ यस रुम्सी सामुदायिक होमस्टेमा आउनुभएको छ र उहाँहरूलाई हामी स्वागत गर्न गइरहेका छौँ। र उहाँहरू चाहिँ अलिक चाँडै आउँछु भन्नुभएको थियो, तर आउँदा आउँदै ढिलो हुनुभएछ। एकदमै रात परिसकेको पनि छ। र पनि हामी सम्पूर्ण साथीहरू चाहिँ अब यहाँ स्वागतको लागि रेडी भइसकेको छ।
यसरी नै अब बाटोदेखि स्वागत गरेर ल्याएपछि अब हामी यस हाम्रो टोल बसको भवनमा हाम्रो दिदीबहिनीहरूले उहाँहरूलाई टिका लगाएर, टिका माला लगाएर उहाँलाई स्वागत गरेर यस भवनभित्र राख्नेछौँ र यहाँ हामीले केही औपचारिक कार्यक्रम पनि गर्नेछौँ। यसरी हामी उहाँहरूलाई टिका लगाएर स्वागत गर्छौँ।
पाहुनाहरूलाई साइला गरेर स्वागत। डाँडाको डाँडा साइले आउँछ कि आउँदैन मायाको जाल।
वडा अध्यक्ष श्री खड्कसिंह थापाजीलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक श्री रुम्सी होमस्टे सम्पूर्ण पदाधिकारी, हाम्रो चाहिँ संस्कृति विभागका प्रमुख, युवा विभागका प्रमुख लगायत सबैमा मेरो व्यक्तिगत तथा नेपाल मगर सङ्घ तनहुँको सम्पूर्ण पदाधिकारी, हाम्रो चाहिँ संस्कृति विभागका प्रमुख, युवा विभागका प्रमुख लगायत सबैमा मेरो व्यक्तिगत तथा नेपाल मगर सङ्घ तनहुँको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त हामी आज चाहिँ यो तनहुँको ऐतिहासिक भूमि रुम्सी, हामीले तनहुँको पहिचान बोकेको एउटा नयाँ अत्यन्त भोलिको चाहिँ नि ठुलो चाहिँ नि होमस्टेको चाहिँ प्रखर सम्भावना बोकेको ठाउँ रुम्सीमा आज एक दिने आवासीय भ्रमणमा शुक्ला गण्डकी नगर समितिले जो व्यवस्थापन गर्नुभयो, उहाँप्रति हार्दिक धन्यवाद। र हामी चाहिँ यो होमस्टेमा आउँदै गर्दाखेरि यहाँहरूले दिनुभएको माया, स्वागत, सत्कारप्रति हामी नतमस्तक छौँ। र आउने दिनहरूमा यस्तो चाहिँ नि प्रक्रियाहरू अझै बढ्दै जाओस्। हामी सबैले लिएको उद्देश्य, मगरले लिएको उद्देश्यहरू यहाँ हामीले चाहिँ दुई चारवटा मगर सङ्घले लिएको उद्देश्य छ, होइन? हामी चाहिँ संस्कृति, हामी चाहिँ शैक्षिक, हामी चाहिँ राजनैतिक र हामी चाहिँ आर्थिक रूपमा जोडिनुपर्छ भनेर मगर सङ्घले जो चार खम्बे नीति लिएको छ, त्यो चाहिँ नि यहाँ सबै कुरा चाहिँ नि हामीले चाहिँ नि पाउन सक्छौँ। हामीले पहिलो कुरो चाहिँ संस्कृतिमा हामीले चाहिँ यहाँ आउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ जो हाम्रो मगरहरूले गरेको चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ खर्च गरेर पनि हामीले चाहिँ पाउन नसक्ने हाम्रो संस्कृति जो जगेर्ना गर्नुभएको छ, जस्तो कौरा, झावरे या चाहिँ नौमती बाजा। यद्यपि हामी चाहिँ नौमती बाजा हाम्रो नभए पनि अहिले नौमती बाजालाई मगरहरूले चाहिँ नि जो जगेर्ना गर्ने प्रयास गर्नुभएको छ, यो पनि एउटा हाम्रो जुन पुरानो सांस्कृतिक नाच भएको हुनाले यो पनि राम्रो छ यो प्रति। र अर्को छ, हामीले चाहिँ आर्थिक उपार्जनको लागि चाहिँ तपाईँहरूले चाहिँ नि होमस्टे चलाउनु भएको छ, यो असाध्यै राम्रो छ। जसले गर्दाखेरि हामी चाहिँ नि अब हामी चाहिँ मगरहरू पनि व्यापार व्यवसाय र आर्थिक रूपमा सबल बन्नुपर्छ भन्ने उद्देश्यले एउटा सामूहिक चाहिँ योजना बनाउनु भएको छ। यो अत्यन्त राम्रो कार्यक्रम छ। आगामी दिनहरू यसले चाहिँ अझै आफ्नो लक्ष्य हासिल गरोस्, यहाँ बस्ने मगरहरूलाई आर्थिक रूपमा सम्पन्न बनाओस् भन्ने चाहिँ आभार व्यक्त गर्न चाहन्छु, आशा लिन चाहन्छु। र दोस्रो छ, शैक्षिक रूपमा यहाँको मगरहरू अत्यन्त पढे लेखेको, होइन? हामीले तनहुँको भूमिमा, यही भूमिमा हामी चाहिँ नेपाल मगर सङ्घको विशेष व्यास नगरपालिका विशेष पहलमा हाम्रो कार्यपालिका सदस्यहरू छ। यही हाम्रो रुम्सीको चाहिँ के अरे हाम्रो एकै सप्ताह हाई स्कुलमा मगर भाषा चाहिँ पढाइ सुरु भएको छ। तपाईँहरू सबैलाई चाहिँ थाहा हुनुपर्छ। यहाँबाट चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ साहस लिएर मगर भाषाको जुन पढाइ यहाँबाट चाहिँ हाम्रो मगरबाट बोल्ने हामीले भाषालाई ढोट भन्छ, त्यसलाई चाहिँ भाषासहितको त अक्खा लिपि भन्छ, जो अक्षरसहित क ख ग घ भन्छ त हाम्रो लिपिलाई अक्खा लिपि भन्छ, त्यो सहितको यहाँ चाहिँ प्रयास भएको छ। यो प्रयास चाहिँ यहाँको रुम्सी गाउँको चाहिँ ठुलो योगदान छ। यो एउटा हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो
मायाको चिनो ग्रहण गरिदिनको लागि नेपाल मगर सङ्घ शुक्ला गण्डकी नगरपालिकाका सांस्कृतिक अध्यक्ष श्री पहलसिंह थापाजीलाई मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै नेपाल मगर सङ्घ शुक्ला गण्डकी नगरपालिकाका युवा अध्यक्ष श्री राजु राणाजीलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै नेपाल मगर सङ्घ शुक्ला गण्डकी नगरपालिकाका कोषाध्यक्ष श्री देवी थापाजीलाई मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री भक्तबहादुर राणाजीलाई मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ क्यामेरा हुनुहुन्छ नि, क्यामेरा।
यसरी नै शुक्लागण्डकी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री बाबुराम कोलामीज्यूलाई पनि मायाको चिनो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यता अनुहार देखाउँदैछ।
यसरी नै शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री नारायण सिंह थापाजीलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री सुमन राणाजीलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै नेपाल मगर सङ्घ शुक्लागण्डकी नगर समितिका अध्यक्ष श्री अमरराज थापाजीलाई मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
भुल भए चाहिँ माफ गरिदिनु होला है।
यसरी नै नेपाल मगर सङ्घ जिल्ला सदस्य श्री पम्फा थापाजीलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै नेपाल मगर सङ्घ जिल्ला सहसचिव श्री सुमन आलेजीलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाबा।
यसरी नै नेपाल मगर सङ्घ गण्डकी प्रदेशका सदस्य श्री मनबहादुर कोर्कीलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै मायाको चिनो ग्रहण गरिदिनुको लागि म तनहुँ जिल्ला मगर सङ्घका अध्यक्ष तथा शुक्लागण्डकी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री खड्गसिंह थापाजीलाई मायाको चिनो ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
डाँसा कि बढी ल्या? बढी। छुट्टै छ भने उहाँ।
गर्दाखेरि आसन ग्रहण गर्ने क्रममा तलमाथि भएको खण्डमा म कार्यक्रम सञ्चालक यस रुम्सी सामुदायिक होमस्टेका सचिव कुमार थापा यहाँहरूप्रति क्षमा माग्दै जुन आजको यस बिदाई कार्यक्रम तथा मायाको चिनो दिने कार्यक्रमलाई पनि यहीँ बिट मार्दै म कार्यक्रम सञ्चालक श्री कुमार थापा पनि बिदा हुन चाहन्छु।
जुन कुमार हरेक शब्द जुन प्रत्येकमा
हस्त, धन्यवाद, नमस्ते, झोर्ले।
ल, अब समय।